आर्थिक अवस्था शिथिल खुम्चिँदै गएको भनेको 72 पछाडिको भूकम्प, त्यो पछाडिको नाकाबन्दी, त्यो पछाडिको कोभिड-19, विकास बजेट खर्च गर्न नसक्नु नै सबैभन्दा अर्थतन्त्र चलायमान हुन नसक्नुको प्रमुख कारण हो। हाम्रो विडम्बना चाहिँ के हो भने गरिब मुलुक, सबै आयातमा निर्भर पर्नुपर्ने, आफ्नो उत्पादन भनेर ठोस केही छैन। लाग्दो पाराले युवा युवतीहरू विदेश पलायन हुने जुन चाहिँ क्रम छ, चाहे त्यो शिक्षाको नाममा होस्, रोजगारीको नाममा होस्, कुल मिलाएर सबै रोजगारीकै खोजीमा हो। अहिले अब ब्याङ्क वित्तीय संस्थामा यति धेरै पैसा थुप्रिया छ, रेमिटेन्सबाट आएको पैसा विदेशी मुद्रा त्यतिकै चाङ लागेको छ। अब औद्योगिक वातावरण चाहिँ के बन्दै गएको छ भनिन्छ। यहाँ घर जग्गाको कारोबारहरू दिनदिनै खुम्चिँदै गएको छ। सिमेन्ट बिक्दैन, डन्डी बिक्दैन, खाना पकाउने ग्यास भने त त्यो खुम्चिनु पर्ने चिजै होइन नि। जाडोको टाइममा 20 देखि 30% खपत वृद्धि हुने गर्थ्यो कि राज्य सञ्चालन गर्ने राजनीतिक दलले नै हो। देशमा स्थिर सरकार बिना देश समृद्ध हुनै सक्दैन। राजनीति परिवर्तनहरू व्यापक रूपमा भयो। आर्थिक सुधारका पक्षमा कुनै राजनीतिक दलको एजेन्डामा आफ्ना घोषणापत्रमा थियो होला, तर त्यो व्यवहारमा लागू भएन। सके त एउटै दलको 5 वर्ष कम्तीमा सरकार चल्यो भने केही गर्न सक्छ। प्रमुख दलहरू मिलेपछि निश्चय पनि केही आशा पलाएको। समग्रमा भन्नुपर्दाखेरि चलायमान बनाउने प्रयत्न सरकारको तर्फबाट पछिल्लो यी अध्यादेशहरू ल्याइरहँदा केही अनुभूति गर्न सकिन्छ, तर त्यो पर्याप्त छैन। यहाँसम्मको अवस्था भनौँ न, मुलुकमा आर्थिक अवस्था शिथिल खुम्चिँदै गएको भनेको 72 पछाडिको भूकम्प, त्यो पछाडिको नाकाबन्दी, त्यो पछाडिको कोभिड-19 पछाडि अर्थतन्त्र चलायमान के त्यो खुम्चिने भन्दा उठ्ने कामै हुन सकेन। र अर्को डरलाग्दो स्थिति चाहिँ के छ भने दुईटा कुरो देख्छु म। एउटा त राज्यले विकास बजेट खर्च गर्न नसक्नु नै सबैभन्दा अर्थतन्त्र चलायमान हुन नसक्नुको प्रमुख कारण हो। उदाहरणको लागि सरकारले 1 करोड रुपियाँ चाहिँ विकास बजेट खर्च गर्यो भने त्यो वर्षभरिमा विभिन्न चाहिँ शीर्षकबाट राजस्वमै 40% जति जान्छ। उदाहरणको लागि एउटा चाहिँ 1 करोडको एउटा सिँचाइको कुलो बनायो भनौँ न, खानेपानी या सिँचाइको कुलो बनायो भने पनि त्यहाँ पाइप लाग्ने ठाउँ पाइप लाग्यो, पाइपवालाले नि भ्याट ट्याक्स तिर्यो, अनि त्यो चाहिँ उपभोक्ता समिति होस् या ठेकेदार होस् उसले पनि कर भ्याट जे जे लाग्ने हो त्यो आयमा कर तिर्यो, वस्तु खरिद गर्दाखेरि भ्याट तिर्यो भने त त्यो सबै घुमिफिरी त राज्यकै ढुकुटीमा जाने हो नि त। एक वर्ष पछाडि हेर्ने, अनि त्यो चाहिँ त्यहाँको कामदारले एउटा चाहिँ के भन्छ चामल पसलमा चामल किनेर खायो, त्यो दोकानदारको आय आर्जन भयो, उसले पनि दुई पैसा ट्याक्स तिर्यो। एउटा होटलमा उसले चाहिँ कोक खायो भने के अरे होटलमा एउटा कोक खायो भने त्यो होटलवालाको पनि व्यवसाय बढ्यो, त्यहाँबाट नि चाहिँ के राज्यलाई समग्रमा चाहिँ आय आर्जन भनेको विकास बजेट पर्याप्त मात्रामा छोड्न सक्दाखेरि चाहिँ के भन्छ अर्थतन्त्र चलायमा। किनभने सेम कुरा भूकम्प र नाकाबन्दी पो अरू देशमा भएन त, कोभिड त संसारभरि नै भयो नि। र चाहिँ ठुला चाहिँ छिमेकी मुलुक उत्तरमा चीन र भारतमा पनि त हाम्रोभन्दा पनि डरलाग्दो चाहिँ के भन्छ कोभिडको प्रभाव परेकै हो नि। ती देशहरूले के गरे भने यति युद्ध स्तरमा चाहिँ के भन्छ विकास बजेट परिचालन गरे, त्यसले गर्दा एक वर्षमै चाहिँ एउटा अर्थतन्त्र लयमा फर्किसकेको थियो। अब यहाँ हाम्रो विडम्बना चाहिँ के भयो भने एउटा त गरिब मुलुक, सबै आयातमा निर्भर पर्नुपर्ने, आफ्नो उत्पादन भनेर ठोस केही छैन।
भनौँ न छ, त्यसलाई चाहिँ के भन्छ हामीले प्रयोगमा ल्याउनै सकिरहेको छैनौँ, निर्यात गर्न सकेका छैनौँ, आयातमुखी अर्थतन्त्र छ। जम्मा जम्मी अहिले अब चाहिँ के भन्छ अनि यो जुन डरलाग्दो पाराले युवा युवतीहरू विदेश पलायन हुने जुन चाहिँ क्रम छ, चाहे त्यो शिक्षाको नाममा होस्, रोजगारीको नाममा होस्, कुल मिलाएर सबै रोजगारीकै खोजीमा हो। मतलब त्यो शिक्षा भनेर गयो नि, स्वास्थ्य उपचार गर्न भनेर भिसा लाएर गए पनि या रोजगारीकै लागि भनेर गए पनि त्यो सबै चाहिँ रोजगारीकै खोजीमा हो भने आफ्नो मुलुकप्रति नै अब आम मान्छे विश्वस्त छैन भन्ने देखाउँछ कि डरलाग्दो कुरो चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के भन्छ सरकारले प्रयास पछिल्लो अवस्था गरिरहेको, अब चाहिँ अस्ति मात्रै आएका अध्यादेशहरूमा केही सकारात्मक पक्षहरू छन्, त्यो पर्याप्त नहोला, तर त्यो यति ढिलो भइसकेको छ कि यी सब कुराहरू भने 3-4 वर्ष अगाडि आउनु पर्थ्यो। र अहिले अब ब्याङ्क वित्तीय संस्थामा यति धेरै पैसा थुप्रिया छ, त्यो थुप्रिया त रेमिटेन्सबाट आएको पैसा चाहिँ विदेशी मुद्रा त्यतिकै चाङ लागेको छ। अब औद्योगिक वातावरण चाहिँ के बन्दै गएको छ भनिन्छ, यहाँ घर जग्गाको कारोबारहरू चाहिँ दिनदिनै खुम्चिँदै गएको छ। जुन चलायमान हुनुपर्ने क्षेत्र भनेको सबै चाहिँ के भन्छ खुम्चिँदै गएको छ। उद्योग व्यवसाय भनेको विकास निर्माणै नभएपछि सिमेन्ट बिक्दैन, डन्डी बिक्दैन, चाहिँ के भन्छ अरू यावत भनौँ न कन्स्ट्रक्सन मेटेरियल इँटावालाको हेऱ्यो भने त्यही हाल्छ, कन्स्ट्रक्सन मेटेरियल समग्रमा त्यो हाल्छ भने अर्कोतिर चाहिँ पेट्रोलियम पदार्थ जस्तो वस्तु ल डिजेल पेट्रोल हवाई इन्धन त हवाईजहाज कम उड्यो होलान् भन्न सकियो, गाडी मोटर कम चल्यो होलान्, त्यसले खुम्चियो भन्न सकिन्छ। खाना पकाउने ग्यास भने त त्यो खुम्चिनुपर्ने चिजै होइन नि। भने जाडोको टाइममा 20 देखि 30% चाहिँ खपत वृद्धि हुने गर्थ्यो कि हरेक उसमा भनौँ न। अब एउटा त यही मौसममा जाडो हुने, कोठा तताउने, चाहिँ पानी गरमाउने, बिहा वर्तमान मतलब विविध खालका भोज पार्टीहरू पनि अलि बढी चल्ने, होटल व्यवसायहरू पनि चलायमान हुने, पार्टी प्यालेस होटल व्यापक रूपमा हुने गर्थ्यो र त्यो खपत बढ्थ्यो भने त्यो आज 4 वर्षको उसमा हेर्ने हो भने ग्रोथ छ, नभएको माइनस होइन, तर ग्रोथ कति छ भने 5% 7% को ग्रोथ छ।
सुस्त ग्रोथ।
भनेपछि त्यसबाट पनि अनुमान लाउन सकिन्छ चाहिँ के भन्छ मुलुकभित्र अर्थतन्त्र चलायमान नभइरहेको एउटा, अर्को कुरो जनसङ्ख्या घट्दो क्रममा छ भन्ने पनि त्यसले त्यो पुष्टि गर्छ कि डाटाले पुष्टि गर्छ। त्यसैले समग्रमा अर्थतन्त्र यो निराशाजनक कुरो त होइन भनिहाल्न नमिल्ला, तर अझै पनि सुधारका सङ्केतहरू ठोस रूपमा यो चाहिँ क्षेत्र अब माथि उठ्न सक्छ भन्ने अवस्था अझै पनि भन्न सक्ने अवस्था देखिँदैन, किनभने यी समग्र मुलुकभरिको अवस्थालाई निहालेर हेर्ने हो भनेदेखि ठ्याक्कै यो क्षेत्र चाहिँ अब राज्यको नयाँ नीतिबाट चलायमान हुने भयो भन्न सक्ने अवस्था छैन। राज्य सञ्चालन गर्ने राजनीतिक दलले नै हो, यसमा चाहिँ दुई मतै छैन। त्यसमा पनि देशमा स्थिर सरकार बिना देश समृद्ध हुनै सक्दैन। अब यो सबैभन्दा पछिल्लो अवस्थामा राजनीति परिवर्तनहरू व्यापक रूपमा भयो। आर्थिक सुधारका पक्षमा कुनै राजनीतिक दलको एजेन्डामा आफ्ना घोषणापत्रमा थियो होला, तर त्यो व्यवहारमा लागू भएन। अब यो धेरैवटा दल मिलेर बन्नुभन्दा चाहिँ अब दुईटा दल सके त एउटै दलको 5 वर्ष कम्तीमा सरकार चल्यो भने केही गर्न सक्छ। अब यो पछिल्लो उसमा चाहिँ दुईटा प्रमुख दलहरू मिलेपछि निश्चय पनि केही आशा पलाएको थियो निजी क्षेत्र र आम नेपाली जनतामा एउटा चाहिँ ठुलै आशा पलाएको थियो। तर यहाँसम्म अब चाहिँ 8-10 महिना करिब हुन लाग्यो होला, 9-10 महिना करिब भयो होला नयाँ सरकार समीकरण मा चलेको, दुई दलीय प्रमुख राजनीतिक दलहरूको त्यो आशालाई पनि चाहिँ आशा गरे जस्तो उपलब्धि चाहिँ प्राप्त भए जस्तो मलाई चाहिँ लाग्दैन। एउटा त पहिलो कुरो त कुनै पनि मुलुकको समृद्ध हुनको लागि जुन देशमा जे छ त्यही बेचेर त्यसैबाट चाहिँ के भन्छ उपलब्धि हासिल गर्नुपर्ने। जस्तै भनौँ न, खाडी मुलुकहरूमा तेल थियो, सिद्धिन्छ भनेर चाहिँ बोरिङै नगरिकन तेलै क्रुड आयलै नबेचिकन बस्या भए त ती गल्फ कन्ट्रीहरू त्यति सम्पन्न हुँदैनथे। आज चाहिँ के भन्छ दुबई लगायत खाडी मुलुकहरू हेरौँ, संसारका कुनै देशभन्दा चाहिँ पछाडि देखिँदैन समृद्धिका हिसाबले। भनेपछि अब हाम्रो जस्तो देशमा के छ भने अब पहाड छ, ढुङ्गा छ, जङ्गल छ, जलवायु परिवर्तनको यत्रो भयावह स्थिति छ भने त्यो स्थिति पैदा गर्नुमा त नेपालको कुनै भूमिका छैन। उद्योग धन्दा कल कारखाना चलाए चाहिँ के भन्छ समृद्धि पनि प्राप्त गरे ती विकसित मुलुकहरूले, अनि त्यसको असर चाहिँ हामीले पनि पायौँ। र अब हामीलाई के भिराइदिएछ भने अब हाम्रा घर बनाउनु पर्यो, झ्यालडोका बनाउनु पर्यो, खाट पलङै बनाउनु पर्यो भने हामी मलेसियाबाट काठ इम्पोर्ट गरेर बनाउँछौँ। हेर्नुहोस् है, तालमेल नमिलिरहेको कुरो। अनि यहाँ हाम्रा ढलापडा चाहिँ आगोले खाने, कुहिएर सडेर जाने, जङ्गलमा जाने गर्छ, त्यो हामी निकाल्दैनौँ, मलेसियाबाट इम्पोर्ट गरेर बनाउँछौँ। अनि यत्रो चाहिँ के भन्छ समृद्ध मुलुकहरू चीन र भारतको वन क्षेत्र भनेको 19 र 21% छ, हाम्रो 46% पुग्न लागेको छ। भने त्यो तालमेल नभएको भने त्यही हो कि हामी वन मात्रै संरक्षण गरेर यो विश्वले चाहिँ के भन्छ जलवायु परिवर्तनमा गरेको विध्वंसलाई हाम्रो जस्तो सानो मुलुकले जङ्गल पालिदिएर सबैलाई राहत मात्रै दिने, हाम्रो चाहिँ के भन्छ आफ्नै मौलिकतामा नउभिने हो त। भनेपछि यस्ता यस्ता चाहिँ के भन्छ सबैभन्दा अब हेर्नुहोस् विडम्बना भन्नुपर्छ यो राजनीतिक दल वा सरकारमा रहने चाहे जोसुकै होस्, विडम्बना मैले यस अर्थमा भनेको जुन देशमा जोसँग जे वस्तु छ त्यो बेचेर त्यो मुलुक समृद्ध हुने भयो। ढुङ्गा बालुवा छ भने ढुङ्गा बालुवा बेच्नु पर्यो, रुख चाहिँ अनावश्यक छ भने रुख बेच्नु पर्यो, जडीबुटी छ यहीँ प्रशोधन गरेर भ्यालु एड हुने गरी बेच्नु पर्यो, हिमाल छ संसारको मान्छेलाई ल्याएर देखाउनु पर्यो, होइन? जे जे चिज चाहिँ बेच्न सकिन्छ त्यो बेच्नु पर्यो नि। गिटी बालुवा पनि निर्यात गर्नु हुँदैन भनेर हामी त्यसलाई पनि छेक्ने, होइन? वन जङ्गल त छुनै हुँदैन, मलेसियाबाट काठ ल्याएर उ गर्ने भनेपछि यस्तो चाहिँ तालमेल समस्या कहाँ हो भने सरकारले विषय विज्ञ चाहिँ के भन्छ हायर गरेर या चाहिँ नियुक्त गरेर विषय विज्ञसँगको सल्लाह अनुसार राज्य सञ्चालन नगर्नु प्रमुख समस्या भनेको मैले बुझेको चाहिँ। म शिक्षा मन्त्री भएँ भने मै शिक्षाविद भइदिएँ, त्यो होइन नि त, म त शिक्षाविद त होइन नि, मन्त्री न हो, जनताको जनप्रतिनिधि हो, मन्त्री भयो भने त विषय विज्ञ त फरक मान्छे छ नि। भनेपछि आजको मुलुक सुहाउँदो विकास निर्माण चाहिँ देशको आवश्यकता चाहिँ आज विश्व कहाँबाट कहाँ पुगिसक्यो, कतिवटा आइटीको मा चाहिँ के भन्छ ठुलो फड्को मार्न सक्छ भन्ने छ। हुन त यो अध्यादेशमा त्यसलाई सम्बोधन गरेका देखिन्छ। भनेपछि त्यो ढिलो भइसक्यो, धेरै कुरो पछि परिसक्यो। र अघि नै मैले भने 5 खर्ब सरकारले विकास बजेटमा खर्च गर्ने हो भने घुमेर फिरेर 2 खर्ब वर्षभरिमा फेरि राज्यकै ढुकुटीमा आउँछ। त्यो काम गर्नु पर्यो। पूर्व पश्चिम चाहिँ के भन्छ राजमार्ग बनायो भनेदेखि रेलको कति सम्भावना छ म भन्न सक्दिनँ। हाइवेहरू 6 लेन 8 लेन बनाइदिने हो भने चाहिँ के भन्छ थुप्रै कुराहरूको सहज हुन्छ, मान्छेले हवाई मार्ग प्रयोग नगर्दा हुन्छ। के भन्छ नेपालले गर्नुपर्ने भनेको छिमेकी दुइटै मुलुकसँग सुमधुर सम्बन्ध र व्यापारी चाहिँ के भन्छ दुवै मुलुकको ट्रान्जिट पोइन्ट बन्न सक्छ। एउटा उत्तरतिर भौगोलिक हिसाबले विकटता छ, हिमाल छ, पहाड छ, भनेपछि राज्यले चाह्यो भने 150 किलोमिटर 8 लेन 6 लेन चाहिँ के भन्छ अन्डरग्राउन्ड रोड सुरुङ मार्ग बनाइदियो भने चिनको प्रमुख सहर वा व्यापारी सहरसँग जोडिदियो भने त्यो त भारतले पनि त्यही बाटो भएर चाहिँ चिनमा सामान निर्यात गर्छ, चिनले पनि भारतमा चाहिँ के भन्छ नेपालकै भूभाग भएर निर्यात गर्छ। नेपालले पनि चाहियो भने चिनतिर सस्तो भयो भने चिनबाट ल्याउँछ, कुनै वस्तु मालवस्तु खरिद गर्नु पर्यो, भारतमा छ भन्ने सम्भावना त्यो ल्याउँछ। भनेपछि त्यसरी जोड्नुपर्ने प्राथमिकता के मुलुकको भन्ने नै पहिला 10वटा के जम्मै यो चाहिँ के भन्छ नेपालमा भए जति बाटाघाटा पुल पुलेसा चाहिँ विद्युतीकरण टेलिफोन यावत स्वास्थ्य शिक्षा एकैचोटि पुरा हुन सक्दैन। त कमसेकम राष्ट्रिय प्राथमिकताका 10वटा 5वटा राष्ट्रिय चाहिँ के भन्छ महत्त्वका आयोजनाहरू बनाउनु निर्माण गरेर चाहिँ के भन्छ त्यसबाट उपलब्धि हासिल गर्ने हो कि अनि तीबाट आर्जन गरेको त्यस्तोलाई लोन लिन पनि हुन्छ। त्यस्तोमा चाहिँ के भन्छ लोन लिन पनि हुन्छ, किनभने रोड राम्रो बनाएर टोल उठाएर पैसा तिरे भइहाल्यो नि। जस्तो चिन र भारतलाई व्यापारिक ठुला मुलुक दुइटैको एकअर्काको देशमा ठुलो चाहिँ के भन्छ बिजनेसको चाहिँ सम्भावना छ, गरिरहेका छन् भने छोटो रुट नेपाल ट्रान्जिट पोइन्ट बनाएर हुनसक्छ भने त्योतिर ध्यान दिने, त्यो पहिलो नेपालको प्राथमिकता बनाएर गरिदिने। बरु त्यस्तोमा लोन लिने राज्यसँग पैसा भएन भने या अहिले ब्याङ्कमै थुप्रिरहेका पैसा चाहिँ विभिन्न अब चाहिँ के भन्छ प्रयोगमा नआइरहेको अवस्था छ भने राज्यले एउटा चाहिँ के भन्छ नीति निर्माण गरेर ब्याङ्क वित्तीय संस्थासँग सर्टेन पैसा सरकारले त्यो आयोजनामा राखेर त्यस्ता आयोजनाबाट प्राप्त प्रतिफलबाट चाहिँ के भन्छ डे टु डे आम्दानी हुन्छ नि त। त्यसरी गरेर पनि चाहिँ के भन्छ मुलुकलाई गर्न प्रगति पथमा लान सकिन्छ। अब एउटै कुरो के कुरोमा कमी देख्छु म भने जस्तो कि अब यति विशाल चाहिँ अर्थतन्त्र र जनसङ्ख्या भएको देशको बिचमा हामी छौँ, सानो मुलुक। अब हामीले ती मुलुकसँग कुनै उत्पादनमा प्रतिस्पर्धा गर्न सक्ने चाहिँ के भन्छ स्वदेशी र मेटेरियल पनि नहुँदा झन् सम्भावना कम छ भने अब ती देशमा चाहिने चिज उत्पादन चाहिँ कस्तो भने हाम्रो ह्यान्डिक्राफ्ट हुनसक्छ जुन ती मुलुकहरूमा छैन। हामी त त्यो बाटोबाट जानु पर्यो कि भनौँ न ठुला चाहिँ आरसिसी घर बनाएर होटल बनाउने भन्दा पनि यहीँको मौलिक चाहिँ त झल्किने खालका चाहिँ काठका खरका घर बनाए पनि त्यसैमा रिसोर्ट होटल चाहिँ के भन्छ पार्टी प्यालेस बनाए भयो, एकदम फरक तरिकाले जानुपर्छ हाम्रो जस्तो मुलुक भन्ने लाग्छ मलाई। कि सबै क्रान्ति पुरा भएको छ, आर्थिक क्रान्तिमा सबै राजनीतिक दलहरू लाग्नुपर्छ एक स्वरले एकमतले, किनभने सबैको उद्देश्य मुलुक समृद्ध बनाउने हो, नेपालीलाई सुखी बनाउने हो भनेदेखि त सबैको कमन एजेन्डा हुनुपर्छ त्यो एक। अर्को भनेको आजको नेपालले आर्थिक समृद्धि हासिल गर्नको निमित्त के कस्ता कस्ता सम्भावनाहरू छन् त्यो बडो ठुलो बहसको विषय बन्नुपर्छ। विषय विज्ञ नेपालमा छैनन् भने विभिन्न देशबाट हायर गर्न सकिन्छ, गरेर त्यसमा लगानी गर्नुपर्छ। रोड म्यापै त्यो बनाउनुपर्छ कि सरकारको रोड म्याप भनेको त्यो कसैको नि होइन नि। जुन प्राकृतिक स्रोतको उत्खननबाट त्यो अपराध हो भन्ने कुरो चाहिँ म अपराध नहुने गरी गर्नु पर्यो, त्यसबाट क्षति चाहिँ जिरो नहोला, पर्सेन्टेज वाइज न्यून क्षति हुने गरी उत्खनन गर्नु पर्यो र बिक्री वितरण गर्नु पर्यो। जस्तो तपाईँलाई म एउटा उदाहरणको लागि हाम्रो छिमेकमै भुटान छ, के अरे सरी बङ्गलादेश छ, पूर्वतिरको बोर्डरबाट 26 किलोमिटर मात्रै टाढा काँकडभिट्टाबाट चाहिँ बङ्गलादेश पुगिन्छ। त्यहाँ ढुङ्गा चाहिँ बालुवा नभएर समुद्रै समुद्र भएको भयो। त्यहाँ माटोलाई पकाएर अनि गिट्टी बनाएर चाहिँ रोडहरूमा बिछ्याएर ब्ल्याकटप गरिन्छ अथवा रोड बनाइन्छ भने समुद्रसँग जोडिया छ देश। हामीले बरु चाहिँ के भन्छ भारतसँग, जस्तो यता पश्चिमको चाहिँ हामी चुच्चे नक्साको निकै ठुलो चर्चा परिचर्चा गऱ्यौँ, बरु चाहिँ के भन्छ काँकडभिट्टाबाट अन्डरग्राउन्ड चाहिँ मार्ग मागेर बङ्गलादेशको बोर्डरमा सिधै जाने, त्यसमा 6 लेन 8 लेनको बनाउने, बिजुली पनि त्यही मार्गबाट बेच्ने, ट्रेन पनि त्यहीँबाट चलाउने, यहाँबाट ढुङ्गा बालुवा लगेर बङ्गलादेशलाई दिइदिने, अनि हाम्रा विभिन्न देशबाट आयात भएका वस्तुहरू त्यही ट्रेनले ल्याएर टुवे भयो नि, लागत घट्यो नि, ट्रान्सपोर्टेसन घट्यो नि। भनेपछि के भयो, चीन, भारत, बङ्गलादेश तिनवटा मुलुकसँग चाहिँ हाम्रो चाहिँ के भन्छ डाइरेक्ट एक्सेस भयो नि। अब यस्ता चाहिँ के भन्छ विषयहरू खोजी गरेर गरियो भने बल्ल न चाहिँ नयाँ कुरो चाहिँ हाम्रो देशको उत्पादन बिजुली बेच्ने ठाउँ भयो, बजार भयो, अनि हाम्रो चाहिँ ढुङ्गा बालुवा बेच्ने बजार भयो। एउटा पहाड सिद्धिएर के बिग्रिन्छ, पहाडै पहाडको नेपाल, एउटा पहाड 10 वर्षमा सिद्धियो भने त्यसलाई चाहिँ के भन्छ एउटा औद्योगिक नगर बनाइदिए भयो सम्म भइसकेपछि, त्यसबाट चाहिँ के भन्छ आएको पैसाले नै त्यो औद्योगिक सहर बन्न सक्छ नि। ढुङ्गा बेचेर एउटा पहाड चाहिँ हामीले सिद्ध्यायौँ रे, अनि त्यो हाम्रै मुलुकको ट्रेन पनि चल्यो, यताबाट जाँदा ढुङ्गा बालुवा लग्यो, उताबाट आउँदा हाम्रो चाहिँ इम्पोर्ट गरे वस्तु लिएर आयो, कस्ट पनि कम भयो। भनेपछि एकदम फरक तरिकाले अब यो परम्परागत ढङ्गले चाहिँ के भन्छ मुलुक धेरै अगाडि जान सक्ने अवस्था जहाँ छौँ हामी त्यहीँ अब कोही रमाउनु अर्कै विषय हो। भावी सन्ततिको लागि साँच्चै चिन्ता गर्ने हो भने अब एकदमै फरक ढङ्गले र अनि यो मुलुकमा लगानी गर्न आउने मान्छेको निमित्त पुराले मात्रै रेड कार्पेट होइन कि के के कानुनमा चाहिँ संशोधन आवश्यक छ, गैर कानुनी काम बाहेक। अब गैर कानुनी काम गर्दैछ भने जेल मात्रै होइन, त्यो अब फाँसीको सजायको नि कानुनी व्यवस्था गरे भयो। यदि साँच्चै देशको लागि रोजगारीको लागि चाहिँ के भन्छ कुनै एउटा स्वदेशी होस् वा विदेशी कुनै एउटा चाहिँ संसारको कुनै एउटा लगानीकर्ता पनि आएर यो मुलुकमा केही गर्छु भनेर लाग्छ भने उसको लागि चाहिने जति वातावरण दिनु पर्यो कि उसैलाई सोधेर इलिगल काम गर्न पाउँदैन, राज्यले तोकेको कर ट्याक्स छल्न चोरी गर्न पाइएन, होइन? मजदुरलाई चाहिँ के भन्छ रोजगारी दिने सेवा सुविधा नदिने गर्न पाइएन। नेपालको कानुनले बन्देज गरेका बाहेक बाँकी कुरा सबै चाहिँ ओपन गरेर छोडिदिए पनि त्यसरी गर्ने हो भने धेरै कुराहरू हुन्छन्। अब जस्तै भनौँ न, अब अथाह सम्भावना भएको जलस्रोतको धनी देश भन्छौँ विश्वको, होइन, छ पनि र बजार पनि छन्, नभएको होइन। भनेपछि त्यसमा लगानी भित्र्याउन जस्तै अहिले नै पनि भनौँ न, नेपाल ओइल कर्पोरेसन उदाहरणको लागि भने मैले 10 अरब नाफा गरेको छ गत वर्ष। त्यो 10 अरबको चाहिँ के भन्छ एउटा चाहिँ के भन्छ पावर प्रोजेक्ट बनाउन लाउँदा भयो नि, रिलेटेड पनि हो। भोलि बिस्तारै चाहिँ इभी गाडीमा कन्भर्ट भएको छ भनेपछि उसको पनि व्यापार खुम्चिँदै जाला।
भनेपछि नयाँ नयाँ चाहिँ के भन्छ सम्भावनाहरू को ढोका खोल्दै जानु पर्यो नि। त्यो थुपारेर बस्ने भन्दा नि त्यो बिजनेस त चलिरहेकै छ नि, सेट भएको छ। भनेपछि अब त्यो बिजनेसको फ्युचर छैन भनेपछि फ्युचर भएको बिजनेसमा जम्प गराउनु पर्यो नि। राज्यप्रतिको भरोसा कम भएको भन्नुपर्छ यसलाई। एउटा त मैले अघि नै पनि भने, जुन खालको मुलुकबाट युवा जनशक्ति बाहिरिने क्रम छ त्यो एकदमै खतरनाक छ। किनभने एउटा त 20देखि 40 वर्ष उमेर समूहको, त्यो उमेर समूहको मान्छेले सबभन्दा धेरै खाना पनि पचाउने त्यही उमेर समूह हुन्छ, कपडा धेरै लगाउने पनि त्यही हुन्छ, जुत्ता धेरै फटाउने पनि त्यही हुन्छ, होइन? र चाहिँ के भन्छ काम गर्ने र नयाँ नयाँ जोस जाँगर र 18 घन्टा परे पनि खट्न सक्ने, शारीरिक रूपमा पनि सबल हुन्छ, सक्षम हुन्छ। भनेपछि त्यो वर्ग नै क्रमशः अब यो चाहिँ मुलुक वृद्ध आश्रम जस्तो बन्दै गएको अवस्था छ। त्यो हेरेर पनि एउटा त्यो। अर्को के भने यहाँ विधिले भन्दा नि व्यक्तिले चाहिँ के भन्छ चलाइदिने भयो। मैले कहाँनिर जोड्न खोजेँ भने यो ठ्याक्कै राष्ट्रिय नीति नभइरहेको अवस्था भएकोले गर्दा अब अहिले एउटा चाहिँ यहाँले भनेको ठिक हो, ब्याङ्कमा पैसाको अभाव पनि थियो, ब्याज दर पनि एकदमै चाहिँ के भन्छ हाई रेटमा थियो, त्यो चाहिँ के भन्छ सर्भाइभै हुन सक्दैन थियो। तर अहिले पनि छ कि सिङ्गल डिजिटमै भए पनि तपाईँ विकसित देशहरूमा हेर्नुभयो भने चाहिँ के भन्छ 3%, 4%, 2.5% यस्तो यस्तोमा चाहिँ के भन्छ लगानी गरिरहेको अवस्था छ। फेरि पनि हाम्रो माथि छ, तर समग्रमा भन्नुपर्दा विगतको भन्दा कम छ। तर यहाँ किन लगानी भित्रिएन भने एउटा त यहाँ अवसर नभएर हो, यो बजार खुम्चिएको भएर हो। दोस्रो लगानीकर्ताहरूलाई चाहिँ के भन्छ नीतिमा परिवर्तन कतिखेर भइदिन्छ फेरि फसिन्छ कि भन्ने हुन्छ। म अब हाइड्रो प्रोजेक्टहरू पनि बनाउँछु, आयोजनाहरू पनि डेभलोपर पनि भएको नाताले एउटा प्रोजेक्ट निर्माण गर्नलाई कमसेकम 22वटा जति मन्त्रालय र विभाग धाउनुपर्छ। पेपर वर्क नै 3 वर्ष 4 वर्ष लाग्छ। अनि त्यस पछाडि चाहिँ त्यो सबै कम्प्लिट गरेर लागेपछि अनि तपाईँको आयोजना निर्माणमा गएपछि त्यहाँ फेरि थुप्रै लोकल हर्डल्सहरू आउँछ। भनेपछि मान्छेलाई यहाँ लगानी गर्ने भने त बडो ठुलो शास्ति पाउने जस्तो भएपछि मान्छे किन चाहिँ के भन्छ लगानी गरेर रिस्क उ गर्छ भनेपछि उसलाई त कम्फर्टेबल्ली काम गर्ने वातावरण तयार गरिदिनु पर्यो। अनि नीति आज जे छ त्यो परिवर्तन भने कमसेकम 20 वर्ष हुनु परिवर्तन हुँदैन भन्नु पर्यो नि। बाटोभन्दा 20 वर्ष पछाडिको लागि पनि सानो नहुने गरी बनाउनु पर्यो। नगरहरू जस्तै भनौँ न, सिमरा लगायत मुलुकका विभिन्न ठाउँमा सेजहरू निर्माण भएर बसिया कति वर्ष भयो, अहिले घटाउँदै घटाउँदै ल्याएर मलाई लाग्छ त्यो पहिला चाहिँ के भन्छ तोकेको दर भाउमा अब 25% मात्रै आएको छ। त्यही बेला 25% अहिलेको ठाउँमा ल्याएको भए त सायद आजभन्दा 10 वर्ष 7 वर्ष अगाडि नै त्यहाँ इन्डस्ट्रियल सहर बनिसक्थ्यो नि, त्यहाँ थुप्रै रोजगारी सिर्जना भइसकेको हुन्थ्यो। भनेपछि लङ टर्म नीति चाहिन्छ कि पहिलो कुरो चाहिँ। अब त्यो राज्य मैले अघि नै भने नि, यो विज्ञले एउटा रोड म्याप बनाइदिएको उसमा, जस्तो यो घर, यो अफिस बिल्डिङ, म त इन्जिनियर होइन, विज्ञ कुनैले बनाइदियो, त्यही नक्सा अनुसार नै यो आज चाहिँ बिल्डिङ बनेर अफिस छ। त्यस्तै चाहिँ के भन्छ मुलुक नेपाल बनाउन पनि डिफ्रेन्ट सेक्टरका विज्ञ समूह, त्यहाँ पनि एउटै होइन। भनेपछि यो मुलुकको हावापानी सुहाउँदो र सम्भावना र छिमेकी मुलुकहरूको जनघनत्व, आर्थिक वृद्धि दर र उनीहरूबाट प्राप्त गर्न सक्ने नेपालले फाइदा लिन सक्ने उपलब्धि, ती सबै कुराको चाहिँ विश्लेषण गरेर एउटा कमसेकम 20-25 वर्षको रोड म्याप बनाउने, मुलुक समृद्ध बनाउने रोड म्याप बनाउने। त्यो रोड म्याप पहिलो वर्ष यो, दोस्रो यो, तेस्रो यो प्राथमिकता क्रममा गरेर जाने हो भनेदेखि वातावरण पनि सहज देखिन्छ र हामी विदेशी क्रम रोक्न नि सक्छौँ। अब पासपोर्ट खोसेर रोक्ने त कुरो भएन, अनि चाहिँ विदेश पलायन भएकालाई नि फर्काउन सक्छौँ। आफ्नो मुलुकमा बस्न रहर कसलाई नहोला र मजबुरीले गएका छन् नि, रहरले त होइन। त्यसैले गर्दा अब यो सबै पोलिटिकल पार्टीहरूले आफ्ना दलीय एजेन्डाभन्दा माथि उठेर पहिलो भने मुलुक रहे मात्रै हामी सबै नेपाली रहन्छौँ भन्ने सोचका साथ दलीय स्वार्थभन्दा माथि उठेर विज्ञहरूको, विषयगत विज्ञहरूको बृहत एउटा चाहिँ अन्तर्क्रिया पछाडि प्राथमिकता 10वटा, पहिलो वर्ष 10वटा छान्ने राष्ट्रिय प्राथमिकता, त्यसबाट चाहिँ सुरुवात गर्ने हो भनेदेखि मलाई लाग्छ हाम्रो जस्तो सानो मुलुक चाहिँ समृद्ध हुन लामो टाइम लाग्दैन। मैले अघि नै भने नि, भरोसा मुलुकप्रति अत्यन्त चाहिँ ढुक्कसँग गर्न नसकेको परिस्थिति हो नै भन्ने त्योभन्दा ठुलो प्रमाणहरू के हुन सक्छ। लामो समय ग्याप गरे पनि म झन्डै 2 दशकदेखि कुनै न कुनै रूपले आबद्ध छु र अहिले म नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी रहेर स्थल यातायात तथा पारमान समितिको सभापतिको रूपमा नि काम गरिरहेको छु। रह्यो कुरो आगामी चुनावको वस्तुगत तर्फको अध्यक्ष, सभापति एवं उपाध्यक्ष सोचिसकिया र तयारी गरिसकेका अवस्था नि हो। त्यहाँभित्र पनि समूह टिमको रूपमा चाहिँ के भन्छ हुने गर्छ। त्यो मेरो समूह जुन समूह टिम छ त्यो टिमको चाहिँ के भन्छ सर्वसम्मत वस्तुगत तर्फको उपाध्यक्षको क्यान्डिडेटको रूपमा मलाई अगाडि सार्ने निर्णय भएको छ। अब यस्तो एउटा चाहिँ के भने अब समग्रमा मुलुकको अर्थतन्त्रको र रोजगारीको दुवै क्षेत्रमा महत्त्वपूर्ण भूमिका निजी क्षेत्रले नै खेल्ने गर्छ। निजी क्षेत्रकै सक्रियतामा व्यापार व्यवसाय भने नै निजी क्षेत्रले नै गर्ने हो, राज्यले नीति निर्माण मात्रै गर्ने हो, व्यापार गर्ने होइन भनौँ न। के के खेलियो भन्दा यस्तै जस्तो कि तपाईँको निर्यात जन्य उद्योगहरूलाई के के कुरोको चाहिँ निर्यातमा असजिलो छ जस्ता कुराहरू यो चाहिँ सरकार समक्ष पुर्याउने पुलको काम गर्ने हो, एक किसिमको ब्रिजको। निजी क्षेत्र र चाहिँ सरकारको बिचमा कहाँ कहाँ चाहिँ ग्याप छ त, के के कुराले चाहिँ बिजनेस प्रमोसन हुनलाई बाधक कुरा के के हुन्, ऐन कानुन हुन् भन्ने ती कुरा भए। अरू चाहिँ के भन्छ फेरि मुलुकभित्रका मात्रै कुरा पनि हुँदैनन्, आयात र मेटेरियल आयातका कुरा होलान्, निर्यातका कुरा होलान्, चाहिँ के भन्छ पोर्टहरूका कुरा हुने भए, भन्सारका दरहरूका कुरा हुने भए, थुप्रै कुराहरूमा चाहिँ सहजीकरण गर्ने भूमिका निर्वाह गर्ने काममा सुझावको रूपमा भनौँ न, आफै निर्णयकर्ता त होइन, तर एउटा चाहिँ के भने बलियो एउटा चाहिँ सल्लाहकारको रूपमा सरकारको चाहिँ के भन्छ मजबुत एउटा आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्ने काममा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घभित्र रहेर मेरो पनि सानो हिस्सा चाहिँ त्यसमा चाहिँ के भन्छ जोडिन जान्छ। योभन्दा अगाडि सम्पन्न भएर अहिले सञ्चालनमा रहेका 3वटा आयोजनाहरू सुदूरपश्चिमको बझाङ जिल्ला भनौँ न 7 नम्बर प्रदेशको बझाङ जिल्लामा 3वटा आयोजनाहरू चाहिँ सम्पन्न भएर राष्ट्रिय प्रसारणमा जोडिसकिएको अवस्था हो र त्यहाँ अरू दुईटा निर्माण हुने क्रममा छन्, बझाङकै ग्रुपमा छ त्यो 3जना छौँ हामी। र यता सङ्खुवासभा र भोजपुर जिल्ला हेडोक सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाको वडा नम्बर 1 मा रहेर अन्य संरचनाहरू भोजपुर जिल्लाको साल्पा सिलिचोङ गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पर्छ। त्यो चाहिँ अहिले निर्माणको क्रममा छ, करिब करिब काम सुरु गरेको 8-9 महिना करिब भयो होला। युद्ध स्तरमा काम भइरहेछ र अब हाम्रो टार्गेट भनेको चाहिँ करिब अबको 36 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेछ। विभिन्न डिफ्रेन्ट ब्रान्ड रहेको ग्यास उद्योगहरू छ, पूर्वदेखि पश्चिमसम्म गरेर करिब करिब डिमान्ड रहँदाखेरि हिमाल तराई पहाड सबैतिर मेची महाकाली सप्लाई गर्न सकिने गरी विभिन्न ठाउँमा 7वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। अब मेरो व्यक्तिगत उद्योगहरूको मात्रै कुरा गर्ने हो भने चाहिँ विगतको तुलनामा जुन वार्षिक ग्रोथ हुन्थ्यो त्यो हाराहारीमै छ, मेरो पर्सनल ग्रुप कम्पनीको गर्ने हो भने। तर मैले कुरा गरिरहँदा मेरो व्यक्तिगत मात्रै कुरा नगरेर समग्र मुलुकको चाहिँ एलपिजीको आयात खुम्चिएको अवस्था, सबै क्षेत्रको खुम्चिएकै अवस्था छ कि त्यो सङ्कुचनमै छ भन्ने कुरो चाहिँ, किनभने कारण विविध होलान् तर यथार्थ त डाटाले भनिरहेछ नि त। कारण जेसुकै होलान्, खुम्चिनुपर्ने, सङ्कुचनमा जानुपर्ने कारण विविध होलान्, त्यो पेसा व्यवसाय पछि फरक फरक छ। समग्रमा हेर्ने हो भने यो अलिकति चाहिँ के भन्छ सङ्कुचनमै अर्थतन्त्र छ भन्ने कुरो नि यो हो। तर त्यसको मतलब फेरि अब निराश भएर पेसा व्यवसायबाट विमुख हुने पनि रहेन, गरिरहनुपर्छ, गरिराखिएकै छ। विभिन्न अब म मेरो अलि बिजनेसहरू डाइभर्सिफाइड टाइपको छ भनौँ न, एउटै मात्रैमा म फोकस छैन, डिफ्रेन्ट सेक्टरमा छ। ती सबै सेक्टरहरू उद्योगमा पनि छु म, धेर थोर अटोमोबाइलमा पनि छु, अब चाहिँ हाइड्रो पावर डेभलपर पनि छु म, चाहिँ के भन्छ कृषिमा पनि छु, धेर थोर मेडिकल लाइनमा पनि छु, शिक्षामा पनि छु। भनेपछि सबै चाहिँ के भन्छ पेट्रोलियम सेक्टरमा त अब मेरो पहिचानै त्यही छ भनौँ न। शिव घिमिरे को भन्यो भने तेल ग्यासवालै भनेर पहिचान छ भनेपछि सबै क्षेत्रमा धेर थोर मेरो बिजनेसमा सहभागिता छ। तर समग्रमा हेर्ने हो भने एकदमै सन्तोष गर्ने कुनै सेक्टर पनि छैन। र यो सुधार गर्नलाई एकपटक चाहिँ देशका प्रमुख राजनीतिक दलहरू राजनीति स्वार्थभन्दा माथि उठेर एकचोटि माटोलाई सम्झेर म नि धरतीपुत्र हुँ भनेर सबैले एक एक मुठी माटो समातेर अब देशको नाममा सङ्कल्प गरेर केही न केही आर्थिक क्रान्ति गर्ने बेला आएको छ। धेरैवटा क्रान्ति प्राप्त गरिसक्यो मुलुकले, अब अरू राजनीतिक क्रान्तिको जरुरी छैन भन्ने लाग्छ मलाई। अब उद्योग छैन भन्न त मिलेन। अब ग्यास उद्योग पनि 7वटा छन् मसँग, अक्सिजनको पनि एउटा उद्योग छ, ग्यासको सिलिन्डर बनाउने उद्योग पनि बाराको सिमरामा छ, सिलिन्डरभित्र लाग्ने भल्भ पनि नेपालमा थिएन, त्यो फ्याक्ट्री पनि मैले लगाएर चलाइरहेको छु हाम्रै समूहले। त्यसै गरेर कत्था उद्योग सङ्घको पनि म अध्यक्ष पनि छु। करिब करिब 20-22 वर्षदेखि निरन्तर म चाहिँ कत्था उद्योग चलाइरहेको छु। एउटा ग्रुपमा रहेर दुध डेरी पनि चलाइराखेको छ, चिया बगान र फ्याक्ट्री एउटा सानो उद्योग पनि सङ्खुवासभाकै मुडेमा छ, सगरमाथा टी स्टेट भनेर। त्यसैले सानातिना उद्योग धन्दा कल कारखाना चाहिँ के भन्छ मेरो ट्रेडिङ बिजनेस चाहिँ एकदम न्यून छ। सबै चाहिँ के भन्छ उद्योग धन्दा कल कारखाना। र अब तुरुन्तै एउटा चाहिँ सिमरा जलस्रोतको दोस्रो संसारको धनी मुलुक नेपाल र ग्यास 100% आयातित वस्तु, यति ठुलो चाहिँ बजेट घाटा बनाउनेमा सबैभन्दा ठुलो हिस्सा नै पेट्रोलियम प्रडक्टले गर्ने गर्छ आयातित वस्तुमध्येमा। भनेपछि यसलाई रिप्लेस गर्न सक्ने भनेकै बिजुली हो, विशेष गरी खाना पकाउने ग्यास र अब डिजेल पेट्रोलमा पनि यी गाडीहरू, विद्युतीय रेल, अब यी यावत चिजहरू पनि सम्भावना छ त्यो कति। तर यो चाहिँ एलपीजी रिप्लेस गर्न सक्ने चाहिँ सबैभन्दा छिटो र सजिलो माध्यम चाहिँ बिजुली नै हो। तर त्यसको तयारी चाहिँ अहिलेसम्म जिरो छ, अध्ययनै पनि छैन। किनभने एउटा त जस्तो म उदाहरणको लागि भुटान सानो देश, थुप्रै चाहिँ प्रोजेक्टहरू भारत सरकारले बनायो, त्यहाँ फ्री बिजुली बाँडी दियो सरकारलाई। उनीहरूले के गरे भने 6-7 वर्ष लगाएर बिजुलीलाई काउन्ट गर्ने हिसाबले फ्री जस्तै गरिदिए, मानौँ न नोमिनल 100 रुपियाँ लिदियो, प्रयोग जति गरे पनि। अनि विद्युतीय सामग्रीहरू सबैमा भन्सार फ्री, वान टाइम। घर आइरन ल्याउने होला, फ्रिज ल्याउने होला, या चाहिँ के भन्छ इन्डक्सन चुलो ल्याउने होला, राइस कुकर ल्याउने आयात गर्दा सम्पूर्ण चिज चाहिँ भन्सार फ्री गरिदियो वान टाइमको लागि, वान फ्यामिली वान टाइम। र अनि सबै घरका वायरिङदेखि लिएर ट्रान्समिसन लाइनहरू सबै चाहिँ 7 वर्ष लगाएर चेन्ज गर्यो। त्यो पछाडि आज करिब करिब 91 या 3% रिप्लेस गर्यो। भने हाम्रो त तयारी भएकै छैन। कमर्सियल्ली चाहिँ प्रयोगमा आउन सक्ने वातावरण चाहिँ के भन्छ पूर्वाधारै छैन कि, पूर्वाधारै नभएकोले त्यो तत्काल त्यसको चाहिँ के भन्छ त्यसको मास्टर प्लानै बनाएको छैन। मुलुकको लागि त त्यो चाहिँ सुखद कुरो हो। ग्यास उद्योगी भए पनि पहिला त मुलुक ठुलो हो नि त, म त अरू पेसा गरौँला नि। यदि चाहिँ के भन्छ मुलुकले त्यति ठुलो आयात कम गरेर आफ्नै उत्पादनबाट चाहिँ हरेक घरको चाहिँ भान्सा जल्यो भने त राम्रो खुसीको कुरा हो, तर त्यो बन्नु त पऱ्यो नि पूर्वाधार।
हुन्छ, समय दिनुभयो यसको लागि धन्यवाद सर।
हस्, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।